एउटा र्यालीमा सुर्खेत होराइजन बोर्डिङ स्कुलकी समीक्षा आचार्यको निधन भएपछि हामीले यस्ता कुनै पनि कार्यक्रमहरूमा विद्यार्थीहरूलाई सहभागी गराउन हुँदैन भनी आवाज उठाउँदै आएका छौँ। तर स्कुलहरू यस्ता कार्यक्रमहरू गर्दै आएका छन्। कैलालीको एक स्कुलमा त महोत्सव आयोजना गरी स्कुल परिसरभित्र खुलेआम चुरोट रक्सी सुर्तीका स्टलहरू राखिएको भेटियो। हामीले किन यसरी स्कुललाई अनुमति दिएको भनी कैलालीका जिल्ला शिक्षा अधिकारी मानसिंह विष्टलाई सोधेका थियौँ। महोत्सव आयोजना गर्न आफूसँग अनुमति नलिएको विष्टले बताए पनि उनी आफै त्यसको उद्घाटन गर्न पुगेका थिए। उनले हामीसँग आफ्नो गल्ती नभएको भने पनि जारी महोत्सव भने उनले रोक्न लगाए। हामीले शिक्षा मन्त्रालय यस्ता क्रियाकलापमा किन रोक्दैन भनी शिक्षा मन्त्री धनीराम पौडेल कहाँ गयौँ हामी र यो विषय सामान्य विषय नभए पनि मन्त्रीज्यूलाई थाहै नभएको पनि हामीलाई जानकारी आयो। मन्त्रीज्यूलाई हामीले थाहा पनि दियौँ र यसप्रति गम्भीर हुन अनुरोध पनि गर्यौँ। आउनुहोस् मन्त्रीज्यूलाईसँग हामीले गरेको यो कुराकानी हेरौँ।
सुनिरहनु भएको थिएन।
यो सूचना थिएन।
यो त अर्को आश्चर्य भयो नि मन्त्रीजी।
होइन।
यत्रो सबतिर आइसक्यो, चौतातिर आइसक्यो, यत्रो मान्छेहरूले विरोध गरेका छन्, यत्रो यो चाहिँ गलत हो भनेका छन्, त्यसको लगत्तै ब्याक टु ब्याक एउटा विद्यार्थी मृत्यु भइसकेपछि भएको घटना पछिल्लो थिएन।
अनि त्यो यो चाहिँ थियो। यसको चाहिँ सबै अब प्रधानमन्त्री फर्किएर आइसकेपछि नै लगत्तै छानबिन समिति बन्यो, त्यो सबै भयो, यो थियो। अहिले तपाईँले जुन कैलालीको कुरा गर्नुभएको छ, यो चाहिँ विद्यालय नै बन्द गरेर एक्सपो भएको, विद्यालयमा एक्सपो भइरहेको भनेर
हजुर, तपाईँ त यहाँ भएका अरू मान्छेहरूको मात्र मन्त्री होइन नि, मेरो पनि मन्त्री हो नि, होइन? त्यहाँ भएका विद्यार्थीहरूको पनि मन्त्री हो तपाईँ। अनि जसको आवाज छैन तिनलाई त के भएको बताउनुहोस् भनेर भन्दाखेरि हामी त्यति धेरै प्रोटोकलहरूमा सोचिरहनुपर्छ जस्तो लाग्दैन त्यो। तर तपाईँको आफ्नै आइडियोलोजीले तपाईँ काम गर्नुहुन्छ होइन, हाम्रो त सजेसन र आइडिया मात्र हो।
दर्शक महानुभावहरू, त्यसपछि हाम्रो आग्रहमा मन्त्रीज्यूले जिल्ला शिक्षा अधिकारीलाई हाम्रै अगाडि फोन गर्नुभयो। प्रस्तुत छ मन्त्रीज्यू र जिल्ला शिक्षा अधिकारी बीचको यो टेलिफोन वार्ता।
त्यहाँभित्र विद्यार्थीहरूलाई कसरी उपयोग हुन्छन्, विद्यार्थीहरू कसरी जान्छन् भन्ने बारेमा मादक पदार्थको प्रवर्धन गर्ने कुराहरू, नकारात्मक सन्देश जाने प्रकारका कार्यक्रममा विद्यार्थीहरूको प्रयोग नहोस् भन्ने कुरामा हाम्रो ध्यान पुग्नुपर्दछ।
अरू ठाउँको लागि पनि मैले सर्कुलरै गरिदिएँ, आजै सर्कुलर गरिदिएँ, जिल्लाभरिको लागि निर्णय गराइदिएँ। आज ठुलो व्यक्तिहरूको उपस्थित थियो।
हजुर।
अनि त्यसपछि आएर त्यो हेडमास्टरलाई मैले मौखिक रूपमा पनि त्यो त्यही बेला भनेको हुनाले त्यो जति मिडियाले उछालेर भनिराखेको थियो त्यो चाहिँ नि त्यो गरेको अवस्था होइन। मैले त्यसलाई अक्षरशः पालना गर्छु सर, मैले त्यो सुरु गरिसकेको छु।
आदरणीय दर्शक महानुभावहरू, कैलालीका जीसीए विष्टले हामीसँग गल्ती नस्वीकारे पनि मन्त्री पौडेल सामु भने आफ्नो गल्ती स्वीकार पनि गर्नुभएको छ। साथै उनले अब यस्ता कार्यक्रमहरू नदिने प्रतिबद्धता समेत जाहेर गर्नुभएको छ। हामी यसलाई फलोअप गरिरहनेछौँ र यस सम्बन्धमा हामी थप कुराकानी पनि गर्नेछौँ। कैलाली मात्र होइन, स्कुलहरूमा यस्ता क्रियाकलाप भइरहेका धेरै घटनाहरू छन्। रौतहट स्थित चन्द्रपुर नगरपालिकाको जनज्योति उच्च माध्यमिक विद्यालय बन्द गरी सोमबार जनसेवा नेपाल मधुरो नामक संस्थाले खुला दिशामुक्त वडा घोषणा गरेको छ। 4 दिन अघि पनि एक रक्सी कम्पनीको कार्यक्रमका लागि उक्त विद्यालय बन्द गरिएको खबर आएको छ। विद्यालय प्रशासनले एकपटक विद्यालय बन्द गर्न थालेपछि, यसरी विद्यालय नै बन्द गर्न थालेपछि विद्यार्थीहरू आक्रोशित भएका छन्। विद्यालय प्रशासनले भने संस्थाले मञ्चमा मागेका कारण आफूहरूले स्कुल बन्द गरेको बताएका छन्। यस विषयमा जानकारी लिन हामीले जिल्ला शिक्षा अधिकारी रामविनय कुमार सिंहसँग कुरा गरेका थियौँ, तर यसमा आफूलाई जानकारी नभएको बताएपछि हामीले आजको कार्यक्रम हेर्न आग्रह गर्दै अर्को कार्यक्रममा कुरा गर्ने बताएका छौँ। तर हामीले किन यस्तो गर्नुभयो भने रौतहटको चन्द्रपुर स्थित जनज्योति माध्यमिक विद्यालयका प्राध्यापक शङ्कर भट्टराईलाई सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ। हामी त्यसबारेमा कुराकानी गर्नेछौँ। पहिला यो रिपोर्ट प्रस्तुत गर्न चाहन्छौँ। यो रिपोर्ट भन्दा पनि उहाँसँग कुराकानी नै गर्ने जमर्को हामीले गरेका छौँ। उहाँ सम्पर्कमा आइसक्नु भएको छ। हजुर, यहाँलाई धेरै धेरै स्वागत छ। नमस्कार सर, सुनिरहनु भएको छ? नमस्कार, यहाँलाई स्वागत छ।
हजुर नमस्कार।
हजुर, यो विषय चलिरहेको छ, तपाईँलाई थाहा छ, स्कुलका विद्यार्थीहरूलाई प्रयोग भइरहेको विषय बारम्बार मिडियामा आइरहेको छ र पनि किन यस्तो सुनेको नसुने गर्नुभएको, किन कान बन्द गर्नुभएको सर?
त्यस्तो होइन, एउटा सामाजिक उसमा सामाजिक कार्यको लागि भनौँ उहाँहरूको अनुरोधमा एक
ए अनि हजुर,
दिन विद्यालय बन्द गरिएको हो।
ए अनि जीसीएको अनुमति लिनु नपर्ने, सरलाई मुड चल्यो बन्द गरिदिइहाल्नुभयो, जिल्ला शिक्षा अधिकारीलाई सोध्न ओर्न अनुमति लिन केही नपर्ने।
ए त्यसको लागि कसरी बन्द भन्नाले बन्द ढुक्कैसँग बन्द गरेर गएको होइन नि, मध्यान्तर पछिका 1-1.5 घन्टालाई। अनि समाजको अनुरोधमा सामाजिक कार्यका लागि त्यहीँ त्यसैको त्यही समाजको उसमा हो त्यो।
तपाईँ एउटा कुरा सर, एउटा तपाईँले यति हल्का रूपमा यो कुरालाई लिनुभएको देखेर म छक्क किन परेको छु भने विद्यार्थीहरूले विरोध गरिसकेका छन्, विद्यार्थीहरू त्यहाँ प्रयोग भएका छन्, रक्सी कम्पनीले त्यहाँ विज्ञापन गरेको छ, कलाकारहरूले मञ्चन गरेका छन्, एकछिनको लागि बन्द, किन यति हल्का रूपमा लिनुहुन्छ सर यस्तो कुराहरूलाई?
त्यो होइन, त्यो भन्दा नि अनि कलाकारहरूले कला प्रस्तुत गर्दा पनि त्यो पनि एउटा शिक्षाको पाटो नै हो भन्ने एउटा पनि हो, विद्यार्थीहरू पनि त्यसबाट
तपाईँलाई यो गलत हो भन्ने कुरा महसुस भएको छ कि छैन मलाई एकचोटि बताइदिनुहोस् त सर।
अलिकति त भएकै छ नि।
भएको छ भने भएको छ जसरी गर्नुहोस् न, केही फरक पर्दैन। तपाईँ हामी ब्लेम गेम खेलिरहेका छैनौँ सर।
होइन, भएको छ, भएको छ।
म एउटा कुरा सुनाउँछु, एउटा कुरा भन्छु सर, तपाईँ हामी यो समाजमा भएका विकृति र विसङ्गतिहरू उप कुराकानी गरेर त्यसलाई रिजल्भ गर्न, त्यसलाई निर्णयमा पुर्याउन, त्यसलाई बन्द गर्नका लागि लागिपरेका छौँ। तपाईँ आफ्नो ठाउँबाट लाग्नुहुन्छ, हामी हाम्रो ठाउँबाट लाग्छौँ। तर भएका गल्तीहरूलाई तर्कहरूबाट जित्न जरुरतै छैन नि। गल्ती भएको महसुस भएको छ भने गर्न नहुने थियो अथवा यो कारणले गल्ती भयो, हामी भविष्यमा गर्न सक्दैनौँ भनिदियो भने त it's very simple, होइन र?
ए छ त्यसरी अब त्यो एउटा अब यसबाट त हामी साँच्चै नै सचेत भएका छौँ, विशेष गरी म पनि।
हजुर
अनि अब त्यस्तो हुँदैन, हामीले पढाइको समयमा अरू पनि गतिविधि गर्ने छैनौँ।
हजुर, अब त्यस्तो गर्नुहुन्न तपाईँ। हजुर, हस्, धन्यवाद, नगर्नु होला, म यहाँलाई धन्यवाद दिन चाहन्छु। र यो विषय थाहा छैन दर्शकहरूले कसरी लिनुभएको छ। विद्यार्थीहरूको प्रयोग भएर कुनै पनि कार्यक्रमहरू हुनुलाई हामीले सामान्य रूपमा लिएका छैनौँ र लिँदैनौँ, किनभने विशेष गरेर विभिन्न क्रियाकलापहरूमा विद्यार्थीहरूलाई लगेर मृत्यु भएका घटना आएदेखि लिएर राजनीतिक पार्टीका आदर्शहरू, राजनीतिक पार्टीका झन्डाहरू विद्यार्थीहरूलाई बोकाएर जसरी लगिन्छ त्यस चिजको हामी खुलेर विरोध गरि नै रहन्छौँ।